राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। सुन तस्करीबारे जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने मन्त्री परिषदको निर्णय। कारवाहीका लागि नेता कर्मचारीदेखि व्यापारीसम्म सिफारिस। विभिन्न प्रकरणमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै कांग्रेसको आपत्ति। पीडकले पीडितलाई न्याय दिन नसक्ने भन्दै राजीनामा माग। सुझाव समेट्दै माओवादी केन्द्रको विधान स्थायी समितिबाट पारित। केन्द्रीय समिति 199 सदस्यीय हुने छलफलबाट विधान परिपूर्ण भएको दावी। सरकार र लघुवित्त पीडित बीच 6 बुझे सहमति। ब्याजदर र सेवा शुल्कमा कडा गरिने। आन्दोलनका कार्यक्रम स्थगित। रुसमा राष्ट्रपतीय चुनावका लागि मतदान सुरु। पुटिनले अर्को 6 वर्षे कार्यकालका लागि सहजै चुनाव जित्ने विश्वास। र फिफा वरीयतामा नेपाली महिला फुटबल टोलीको 5 स्थान सुधार। पुरुष टोली 175औं स्थानमा यथावत। अब न्युज विस्तारमा सुरु गरौं। सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन कार्यान्वयन गर्ने सम्बन्धी प्रसंगबाट। सरकारले प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको नेतृत्व परिवर्तन गरेको छ। शुक्रबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषद बैठकले प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रमुखमा श्यामलाल गेवालीलाई पठाउने निर्णय गरेको हो। प्रहरीले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख एआईजी किरण बज्राचार्यलाई प्रहरी प्रधान कार्यालयको कार्यविभागमा सरुवा गरिएको संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। उहाँले सरकारले सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगले कारवाही सिफारिस भएसँगै प्रतिवेदन तत्काल कार्यान्वयन गर्नुपर्ने र नियमित सरुवाको प्रक्रिया अनुसार सरुवा गरिएको बताउनुभयो। उहाँले मन्त्री परिषदले गरेको सरुवालाई कारवाहीको रूपमा नभएर नियमित प्रक्रिया भएको दावी गर्नुभयो। मन्त्री शर्माले सरकारले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको पनि बताउनुभयो।
नियन्त्रण सम्बन्धी जुन हामीले जाँचबुझ आयोग बनाएका थियौँ, त्यसले 2080 चैत्र 1 गते माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीलाई बुझाएको प्रतिवेदनको गम्भीर अध्ययन गरी तत्काल कार्यान्वयनका लागि प्रक्रियामा लैजाने भन्ने क्याबिनेटले निर्णय गरेको छ। त्यसै गरेर हाम्रा देहायका प्रहरी अतिरिक्त महानिरीक्षकको सरुवा गर्ने पनि निर्णय गरेको छ। श्री श्यामलाल गेवालीलाई नेपाल प्रहरी प्रधान कार्यालयबाट कार्य विभागबाट केन्द्रीय अनुसन्धान ब्युरोमा र श्री किरण बज्राचार्यलाई केन्द्रीय अनुसन्धान ब्युरोबाट नेपाल प्रहरीको कार्यालय कार्य विभागमा सरुवा गर्ने निर्णय गर्छ। दुईटा निर्णय गरेर आज क्याबिनेटको बैठक सम्पन्न भएको छ।
उहाँले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले बुझाएको प्रतिवेदन अध्ययन गरेर सरकारले दोषीलाई कारवाही गर्ने बताउनुभयो। उहाँले सरकारको स्पष्ट धारणा दोषी कोही पनि छुट्न हुन्न र निर्दोष कोही पनि पर्न हुन्न भनेर रहेको बताउनुभयो। उहाँले सुनकाण्डमा व्यक्तिको कुरा नहुने भन्दै दोषी ठहर भएपछि जो भए पनि कारवाहीको दायरामा आउने बताउनुभयो। यसैबीच प्रहरीले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका पुत्र दिपेश पुनलाई पक्राउ गरेको छ। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी महासचिव समेत रहेका पुनलाई प्रहरी प्रधान कार्यालयको विशेष टोलीले पक्राउ गरेको हो। गत साउन 2 गते बरामद भएको 61.5 किलो सुन तस्करीको सुन प्रकरणमा पूर्व न्यायाधीश डिली आचार्य नेतृत्वमा गठित जाँचबुझ आयोगको सिफारिसका आधारमा पुनलाई पक्राउ गरिएको हो। सुन तस्करी प्रकरणमा जोडिएकाहरूलाई कारवाही अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निर्देशन दिनुभएको छ। सरकारले उक्त आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय शुक्रबार बसेको मन्त्री परिषद बैठक मार्फत गरे लगतै दिपेश पुनलाई प्रहरीले पक्राउ गरेको हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गरेको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले गृहमन्त्रीमाथि विभिन्न प्रश्नहरू उठेको भन्दै नैतिकताको आधारमा राजीनामा दिन माग गर्नुभएको हो। उहाँले लामिछाने आफूमाथि प्रश्न बोकेर गृहमन्त्री हुन नहुने बताउनुभयो। उहाँले प्रधानमन्त्रीले पनि प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु नहुने बताउनुभयो। सांसद पौडेलले हाल 31,000 सहकारीमा 73 लाख बचतकर्ता रहेको उल्लेख गर्दै सहकारी पीडितहरूले आफ्नो बचत फिर्ताको माग गरिरहेको बताउनुभयो।
आफूमाथि प्रश्न बोकेर उहाँ गृहमन्त्री हुनु हुँदैन थियो। सम्माननीय प्रधानमन्त्रीज्यूले प्रश्न भएको मानिसलाई गृहमन्त्री बनाउनु हुँदैन थियो। आज 31,000 सहकारीमा 73 लाख बचतकर्ता छन्। त्यो बचतकर्ताको माग छ सहकारी सञ्चालकको सम्पत्तिबाट हाम्रो बचत फिर्ता दिनुपर्छ भन्ने उनीहरूको माग छ। त्यस्तै अनुसन्धानको घेराभित्र रहेको व्यक्ति सरकारको मुख्य पदमा रहँदा सहकारी पीडितहरूको माग कसरी पुरा हुन्छ, म प्रश्न गर्न चाहन्छु।
उहाँले गृहमन्त्रीकै मातहतमा रहेको प्रहरीले सुन प्रकरणमा राजनीतिक मान्छेलाई छानबिनको दायरामा ल्याउन नसकेको भन्दै गृहमन्त्रीमाथि पनि प्रश्न उठाउनुभयो। गृहमन्त्री विरुद्ध कांग्रेसको नाराबाजीपछि संसद बैठक आइतबारसम्मलाई स्थगित भएको छ। प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसदहरूले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम जोडिएको भन्दै गृहमन्त्रीको राजीनामा माग गरेका छन्। एक रिपोर्ट।
शुक्रबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसदहरूले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम जोडिएकोले गृहमन्त्रीले राजीनामा दिनुपर्ने माग गरेका हुन्। बैठकमा बोल्दै अजय कुमार चौरसियाले गृहमन्त्री लामिछानेको राजीनामा माग गर्नुभयो। उहाँले सहकारी ठगी र सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा रहेको भन्दै राजीनामाको माग गर्नुभयो।
आज सहकारीबाट ठगिएका पीडितहरू आन्दोलनमा हुनुहुन्छ र सरकार सहकारीबाट ठगी एवं सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा हुनुहुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब राजीनामा दिन माग गर्न चाहन्छु।
त्यस्तै प्रतिनिधि सभा सदस्य अञ्जली श्रेष्ठले सुनकाण्ड र सहकारी काण्डका मन्त्रीहरूको नाम मिडियाबाट मेटाउन गठबन्धन भएको टिप्पणी गर्नुभयो। उहाँले विवादित विषयमा मन्त्रीहरूले सदनलाई स्पष्ट पार्नुपर्ने बताउनुभयो।
सम्माननीय सभामुख महोदय, चुनाव अगाडिदेखि नै 5 वर्षको लागि बनेको गठबन्धन यति छिट्टै कसरी भत्क्यो भनेर सारा 3 करोड जनताहरू देश विदेशबाट निहाल्दै थिए। बल्ल आज आएर विभिन्न सञ्चार मार्फत थाहा भयो सुनकाण्ड, सहकारी काण्डका मन्त्रीहरूको नाम मिडियाबाट कसरी मेटाउने भन्ने बारेमा पो गठबन्धन भएको रहेछ। यी मन्त्रीहरूले यो सदनलाई स्पष्ट जानकारी गराउन पर्ने कि नपर्ने, म स्पष्ट प्रश्न गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु।
प्रतिनिधि सभा सदस्य अर्जुन नरसिंह केसीले देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फसेको बताउनुभयो। उहाँले विगतमा 33 किलो सुन प्रकरणको छानबिन समितिको प्रतिवेदन गायब भएको भन्दै अहिले आएको प्रतिवेदन नहराओस् भनी सचेत गराउनुभयो। उहाँले दोषी उप कारबाही हुनुपर्ने बताउनुभयो।
सभामुख महोदय, देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फसेको छ। सुन छानबिन समिति 33 33.5 केजी सुन छानबिन समिति ईश्वर पौडेलको अध्यक्षतामा जो गठन भएको थियो त्यसको 752 पेजको प्रतिवेदन जसमा सम्पूर्ण कुरा उल्लेख छ त्यो गायब गरिएको छ। 2075 सालमा प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई बुझाएको। अहिले पनि 485 पेजको डिल्लीरामको प्रतिवेदन आएको छ। यो प्रतिवेदन पनि त्यस्तै अत्तनपत्त हराउने काम नहोस्, जो दोषी छन्, जो संलग्न छन् तिनीहरूमाथि सम्पूर्ण रूपले कारवाही होस्।
प्रतिनिधि सभा सदस्य कुसुम देवी थापाले सहकारीको रकम अपचलनको आरोप लागेका व्यक्ति नै सरकारमा रहेको भन्दै दुधको साक्षी बिरालो राखिएको टिप्पणी गर्नुभयो।
नेपालको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्रमा केही ठगहरूले सहकारीका मान्यता विपरीत रकम अपचलन गरेका कारण आज सहकारी तहसनहस अवस्थामा छन्। जुन व्यक्ति सहकारी रकम अपचलन गरेको विषयमा अनुसन्धानको दायरामा हुनुहुन्छ, त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर सम्हाल्न दिएको देख्दा वर्तमान सरकारले दुधको साक्षी बिरालो राख्नुले पनि एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतर्फ अनुसन्धान प्रभावित हुने सम्भावना बढेको छ। यस्ता घटनाहरूले ती आन्दोलनरत बचतकर्ताले न्याय पाउलान् त? नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
यसका साथै शून्य समयमा बोल्ने अन्य सांसदहरूले आआफ्नो क्षेत्रको विकास निर्माणका कामको सम्बन्धमा कुरा राख्नु भएको थियो।
उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले कांग्रेसले आफूमाथि लगाएको आरोपको जवाफ दिने मौकाको पर्खाइमा रहेको बताउनु भएको छ। शुक्रबार सहकारी ठगीमा मुछिएको अभियोग लगाउँदै कांग्रेसले सदन अवरुद्ध पारेपछि उहाँले संचारकर्मीमाझ आफूमाथि उठाएका सबै आरोपको जवाफ मौका पाउन साथ सदनमा दिने बताउनु भएको हो। संसद भवन परिसरमा संचारकर्मीमाझ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहनुभएका लामिछानेले सदनमा मौका पाउने बित्तिकै आफूमाथि उठेको प्रश्नसहित कांग्रेसलाई 9 मिनेट 18 सेकेन्ड पढाउने इच्छा रहेको बताउनुभयो। उपप्रधानमन्त्री लामिछानेले आफूले सुशासनको पक्षमा काम गर्दै जाने र त्यसो गर्दा जसले राजीनामा मागे पनि नेपाली जनताले दिएको म्यान्डेटको शक्तिमा काम गरिरहने बताउनुभयो। उहाँले सुन तस्करीमा संलग्न जो कोहीलाई कारवाही हुने र त्यसको प्रक्रिया आजैबाट सुरु गरिएको पनि बताउनुभयो।
सुन तस्करीको विषयमा प्रतिपक्षमा हुँदाखेरिदेखि उठाएको विषय यहाँहरूलाई अवगत नै छ। यो त्यतिखेर बनेको एउटा आयोग हो। त्यो आयोगले प्रतिवेदन बुझाएको छ। बुझाएको प्रतिवेदनमा सम्भवतः पहिला कहिले भएको त मलाई थाहा छैन, मेरो हात पर्ने बित्तिकै त्यसलाई अध्ययन गरेर प्रधानमन्त्रीलाई बुझाएर र प्रधानमन्त्रीले गो अहेड जे छ त्यही भनिसकेपछि त्यस सम्बन्धी कुरा अगाडि बढेको छ। काहीँ कतै कसैसँग कुनै कम्प्रोमाइज हुँदैन, केही पनि हुँदैन। आयोगले दिएको प्रतिवेदनमा भएका विषयवस्तुमा टेकेर रिइन्भेस्टिगेसन हुन्छ। जसलाई उन्मुक्ति दिन खोजिएको छ उन्मुक्ति दिनेहरूमाथि कारवाही हुन्छ। उन्मुक्ति पाएकाहरूले केही समय रमाए होलान्, कोही रमाउन पाउँदैन, कोही छुट्दैन। काहीँ कतै कसैले प्रभावित पारेको छ भने त्यसलाई निर्ममतापूर्वक हेरिनेछ। म कति दिन गृहमन्त्री हुन्छु भन्ने मलाई थाहा छैन, तर मेरो लागि आजकै दिन अन्तिम दिन हो भने पनि म आज आफ्नो तर्फबाट गर्नुपर्ने काम गर्नको लागि प्रतिबद्ध भएर आएको छु। केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन।
उपप्रधानमन्त्री लामिछानेले सुन तस्करीमा संलग्नहरूले कसैले पनि उन्मुक्ति नपाउने पनि बताउनुभयो। अर्थमन्त्री वर्षमान पुनले नेपाली कांग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि आक्रमण गरिरहेको आरोप लगाउनु भएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका अर्थमन्त्री पुनले कुनै पनि अभियोग पुष्टि नभई नेपाली कांग्रेसले गृहमन्त्री लामिछानेको राजीनामा माग्ने कुरा सान्दर्भिक नभएको तर्क समेत गर्नुभयो। शुक्रबार गृहमन्त्री लामिछानेले सहकारी ठगीको मुद्दामा मुछिएको भन्दै नेपाली कांग्रेसले नाराबाजी गर्दै सदन बैठक अवरुद्ध पारेको थियो। संसद भवन परिसरमा संचारकर्मीमाझ मन्त्री पुनले सत्ता समीकरण परिवर्तन हुने क्रम चलिरहने सामान्य प्रक्रिया भए पनि त्यसैलाई लिएर नेपाली कांग्रेसले गृहमन्त्रीको राजीनामा मागेर गैर जिम्मेवार बन्न नहुने बताउनुभयो।
भन्नमा के आउँछ भने गृहमन्त्रीलाई आक्रमण हो, हेर्ने नजर चाहिँ अर्थमन्त्रीलाई हो भनिन्छ। त्यसो गर्नु हुँदैन। यो राजनीतिमा सामान्य राजनीतिक परिवर्तनहरू भइरहेछ, समीकरण परिवर्तन भइरहेछ। जिम्मेवार राजनीतिक दलले संयमतापूर्वक नै भूमिका गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। छिटै प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूले संसदलाई सुचारू गर्ने, विनियोजन बजेटका सिद्धान्त र प्राथमिकतामाथि छलफललाई सुचारू गर्नलाई सहयोग गर्नुहुन्छ भन्ने मेरो अनुरोध छ।
मन्त्री पुनले कांग्रेसले आफूलाई जिम्मेवार प्रतिपक्षको भूमिकामा उभ्याउनु पर्ने समेत बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। सुन तस्करीबारे जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने मन्त्री परिषदको निर्णय, कारवाहीका लागि नेता कर्मचारीदेखि व्यापारीसम्म सिफारिस। विभिन्न प्रकरणमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै कांग्रेसको आपत्ति, पीडकले पीडितलाई न्याय दिन नसक्ने भन्दै राजीनामा माग।
सुझाव समेट्दै माओवादी केन्द्रको विधान स्थायी समितिबाट पारित। केन्द्रीय समिति 199 सदस्यीय हुने, छलफलबाट विधान परिपूर्ण भएको दावी। सरकार र लघुवित्त पीडित बीच 6 बुँदे सहमति, ब्याजदर र सेवा शुल्कमा कडा गरिने, आन्दोलनका कार्यक्रम स्थगित। रुसमा राष्ट्रपतीय चुनावका लागि मतदान सुरु। पुटिनले अर्को 6 वर्ष कार्यकालका लागि सहजै चुनाव जित्ने विश्वास। र फिफा वरीयतामा नेपाली महिला फुटबल टोलीको 5 स्थान सुधार, पुरुष टोली 175औं स्थानमा यथावत। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सत्तारूढ दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले विधान अधिवेशनबाट प्राप्त सुझाव समेटेर विधानलाई अन्तिम रूप दिएको छ। शुक्रबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटी बैठकले विधानलाई अन्तिम रूप दिएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले बैठकमा विधानलाई व्यापक बृहङ्गम रूपमा समृद्ध बनाई अन्तिम रूप दिएको बताउनुभयो। उहाँले छलफलबाट विधान परिपूर्ण र समृद्ध भएको बताउनुभयो।
मूलभूत रूपमा विधान अधिवेशनले पास गरेको मूल स्पिरिट त पहिले पास भएको छँदै थियो। अहिले चाहिँ हामीले व्यापक विहङ्गम रूपमा त्यसलाई समृद्ध बनाउनका लागि, सम्पादन गर्नका लागि छलफल गऱ्यौँ। त्यो छलफलले चाहिँ त्यो परिपूर्ण भएको छ, समृद्ध भएको छ र आज त्यो फाइनल भएको छ, सम्पादनसहित फाइनल भएको छ।
उहाँले बैठकले राष्ट्रिय सभाको अध्यक्षमा निर्वाचित नारायण दाहालले पार्टी सदस्यताबाट दिनुभएको राजीनामा स्वीकृत गरेको पनि बताउनुभयो। टीआरसी विधेयक टुङ्ग्याउन अझै केही समय लाग्ने भएको छ। शुक्रबार सिंहदरबार स्थित कानून समितिको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल भएको थियो। छलफलपछि कानून मन्त्री पदम गिरीले छिटोभन्दा छिटो टीआरसी विधेयकलाई टुङ्ग्याएर संसदमा लैजान आफू तयार रहेको बताउनुभयो। गत फागुन 20 गते नै समितिले विधेयकलाई अन्तिम रूप दिने तयारी गरेको बेला भएको सत्ता समीकरणको फेरबदलका कारण टीआरसी विधेयकले अझै अन्तिम रूप पाउन नसकेको उहाँले बताउनुभयो। कानून मन्त्री गिरीले विधेयकलाई छिटो टुङ्ग्याएर सदनमा लैजान आफू तयार रहेको पनि बताउनुभयो।
यी सबै दफावार छलफलहरू गरेर सहमतिका साथ यसलाई टुङ्ग्याएर छिटोभन्दा छिटो सदनमा पठाउने त्यो खालमा त्यो कुरामा चाहिँ हामीले सफलता हासिल गर्नैपर्छ भन्ने म ठान्छु। त्यसका लागि मन्त्रीको हैसियतले मैले गर्नुपर्ने सहयोग कहाँनिर के गर्नुपर्छ म त्यसका निम्ति तत्पर नै छु।
बैठकपछि रासोपा सांसद एवं कानून समिति सदस्य सन्तोष परियारले 17 वर्षदेखि थाती बसेको शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याएर विधेयकलाई सदनमा लैजान सबै राजनैतिक दलका बीचमा समितिमा ऐक्यबद्धता र बाहिर पनि शीर्ष नेतृत्वका बीचमा गम्भीर छलफल भइरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वविद्यालयहरू खाली हुने र विद्यार्थी नपाउने अवस्था बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। शुक्रबारको सातौं नेपाल अन्तर्राष्ट्रिय चलचित्र महोत्सव निफको सिनेमा संवाद कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली युवाहरू अध्ययनको सिलसिलामा र कामका लागि बाहिर जाने प्रवृत्ति रहेको बताउनुभयो। उहाँले अध्ययनको सिलसिलामा बाहिर जानेको संख्या बढ्दो रहेको बताउनुभयो। उहाँले बाहिर अध्ययनका लागि जाने विद्यार्थीहरूमा पनि ठूलो संख्यामा पढेर फर्किने भन्दा उतै जीवन बिताउने मानसिकतामा विदेश पलायन भइरहेको बताउनुभयो। उहाँले युवा पुस्तालाई कुनै पनि देश पैसा भएर धनी हुने नभई विकास निर्माणपछि मात्रै धनी हुन्छ भन्ने कुरा बुझाउन जरुरी रहेको बताउनुभयो। युवाहरूमा देशभित्रै बसेर केही गर्नुपर्छ भन्ने भावना र विश्वास दिलाउन सक्नुपर्ने उहाँले बताउनुभयो।
कुनै पनि देश धनी भएर पैसा कमाउने होइन, के पैसा भएर धनी हुने होइन, विकास गर्छ अनि धनी हुन्छ, पैसा कमाउँछ। कुनै पनि देशले रेडिमेड विकास पाएको छैन अहिलेसम्म।
विकास त्यहाँका जनताले गर्ने हो। पहिलो कुरा त हामीले हाम्रो युवा पङ्क्तिलाई हामीले हाम्रो देश बनाउनु पर्छ र मात्रै विकसित हुन्छ र हामी सुविधा सम्पन्न देशमा, विकसित देशमा तब बस्न पाउँछौँ जब हामीले हाम्रो देशलाई विकसित बनाउँछौँ।
अध्यक्ष ओलीले सरकारको तर्फबाट पनि उद्यमशीलताको प्रवृत्ति जगाउने, उद्यमशीलताको विकास हुने, उद्यमशीलता मार्फत रोजगारीका अवसर सृजना गर्ने काममा लाग्नुपर्ने बताउनुभयो। उहाँले सरकारले आधारहीन ढंगबाट रोजगारीका अवसर सृजना गर्न सम्भव नरहेको जिकिर गर्नुभयो। राष्ट्रिय सभाका सांसद एवं पूर्व उपप्रधानमन्त्री वामदेव गौतमले मुलुकको शासन प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने बताउनु भएको छ। राजतन्त्रलाई अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरिए पनि शासन प्रणाली, उत्पादन प्रणाली र निर्वाचन प्रणाली त्यही भएकाले यसमा आमूल परिवर्तन आवश्यक रहेको सांसद गौतमको भनाइ थियो। शुक्रबार राष्ट्रिय सभा बैठकमा बोल्दै उहाँले माथि उल्लेखित तीनवटा क्षेत्रमा आमूल परिवर्तन नभएसम्म मुलुक अगाडि बढ्न नसक्ने जिकिर समेत गर्नुभयो। सांसद गौतमले सरकारले एक वर्षमा पूरा हुने गरी आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता नराखेको भन्दै असन्तुष्टि व्यक्त समेत गर्नुभयो।
यसपटक आएको यो सिद्धान्त र प्राथमिकता अहिलेभन्दा पहिले अर्थमन्त्री रहनुभएका विद्वान डाक्टरले प्रस्तुत गर्नुभएको हो। अब अहिलेको चाहिँ अर्थमन्त्रीले यसैलाई अगाडि बढाउनुहुन्छ कि हुँदैन भन्ने मलाई लागेको थियो। आज उहाँ यहाँ उपस्थित भएको देखेपछि यो उहाँको पनि अब सदरै भयो भन्ने लाग्यो हुनाले अब म यसमा आफ्ना विचारहरू राख्न चाहन्छु।
सांसद गौतमले बजेटको प्राथमिकता र सिद्धान्त 10 वर्षमा पूरा गर्ने खालको भएकाले पनि यसको सान्दर्भिकता नभएको बताउनुभयो। 2 वर्षमा सक्ने लक्ष्य राखेर विस्तार थालिएको वीरगञ्ज पथलिया व्यापारिक मार्ग लामो समयदेखि पूरा भएको छैन। देशकै मुख्य नाका र औद्योगिक कोरिडोरलाई जोड्ने व्यापारिक मार्गको स्तर उन्नति भइरहेको ढिलाइले उद्योग व्यापारदेखि समग्र आवागमन समस्याग्रस्त बनेको छ। एक रिपोर्ट।
2069 सालमा सरकारले ल्याएको व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत विराटनगर, भैरहवा, नेपालगञ्ज लगायतका सहरका नाकासँग जोडिएका मुख्य सडक फराकिला भइसकेका छन्। सो योजनामा वीरगञ्जको मुख्य सडक समेत परेको थियो, तर यतिका समय बितिसक्दा पनि वीरगञ्जको सडक विस्तार भएको छैन। बढ्दो जनसङ्ख्या र सवारी चापले मधेसको एकमात्र महानगरको सहरी क्षेत्र अस्तव्यस्त बनेको छ। सडक निर्माणका लागि आयोजनाका प्राविधिकहरूले सडकको मध्यभागबाट 25-25 मिटर नापजाँच समेत गरेका थिए, तर घरधनीले आफूसँग जमिनको लाल पूर्जा भएको, पालिकाबाट घर नक्सा पास गरेको र कर दाखिला गरेको घर जग्गा सित्तैमा लिन नपाउने भन्दै विरोध गर्दै आएका छन्।
कतिजना व्यापारीहरूले उधारो दिएको हुन्छ, तिनीहरू पनि एकदम समस्यामा पर्छन् होइन। यसमा घर धनी र व्यापारी दुइटै पीडित छन्। म सबैसँग अनुरोध गर्न चाहन्छु भने यसमा एउटा अविलम्ब बसेर एउटा यसको निकासको लागि वातावरण बनाइदिनलाई म यहाँको मेयर साहबसँग पनि अनुरोध गर्छु र सरकारसँग पनि अनुरोध गर्छु।
स्थानीयले मुआब्जा वितरण गरेर मात्र जग्गा अधिग्रहण गर्न माग गर्दै आएका छन्। वीरगञ्ज बचाउ सङ्घर्ष समिति नै बनाएर उनीहरूले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। 2076 साल कार्तिक 7मा स्थानीय लक्ष्मण शाह रौनियार लगायतले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार, सडक डिभिजन कार्यालय हेटौडा, व्यापारिक मार्ग विस्तार आयोजना कार्यालय र जिल्ला प्रशासन कार्यालय पर्सालाई विपक्षी बनाई सर्वोच्च अदालतमा रिट दर्ता गरेकोमा सोमबार सर्वोच्च अदालतले मन्त्री परिषदको निर्णय झिकाउने आदेश जारी गरेको छ।
यो अब मुद्दा पनि हामीहरूले गरेका छौँ सर्वोच्च अदालतमा। सर्वोच्च अदालत पनि मुद्दा हामीहरूले चाहिँ मुआब्जा पाउनुपर्छ श्रीमान भनेर हामीहरूले, किनभने कुनै पनि ठाउँको चाहिँ हामीहरू जनतालाई चाहिँ बिना मुआब्जा नदिएर घर जग्गा कसैको पनि चाहिँ सरकारले लिन पाउँदैन, किनभने सैकडौँ वर्षदेखि पुरानो जग्गा हामीहरूको छ। यो बाउबाजेको जग्गाहरू सबैसँग लाल पूर्जा छ, कर तिरेको रसिद छ, सबै तिरिराखेको छ।
2021 सालमा प्रकाशित राजपत्रमै राजमार्गको चौडाइ सडकको मध्य भागदेखि 25-25 मिटर रहने व्यवस्था थियो। त्यसपछि 2031 सालमा आएको सडक ऐनमा त्यसलाई संशोधन गरी राजमार्गको चौडाइ मध्य भागदेखि 25-25 मिटर रहने उल्लेख छ।
जनचाहना के छ भनेदेखि वीरगञ्जको यो त्रिभुवन राजपथ जुन छ, त्यो त्रिभुवन राजपथको दायाँ र बायाँ चाहिँ नि यो क्लियर गरेर वीरगञ्जको बाटोको विस्तार गरेर मेन रोडको विस्तार गरेर आधुनिक वीरगञ्ज बनाउने काममा चाहिँ नि यो जरुरी छ भन्ने यो आम सबैको यो चाहना चाहिँ रहेको छ, जसमा वीरगञ्ज महानगरपालिका लगायत सरकारवालाहरू, सडक विभाग सबैले यसमा चासो देखाएको छ। तर अहिले अदालतको फैसलाको कारणले गर्दा यो अहिलेसम्म यो अन्तिम आदेशको कारणले गर्दा यो विस्तार हुन चाहिँ सकेको छैन, जुन चाहिँ अत्यन्तै दुःखद नै भन्नुपर्छ यसलाई।
पथलैया वीरगञ्ज औद्योगिक करिडोरदेखि आइसिपीसम्म सरकारले 2073 असार 29 देखि निर्माण सुरु गरेको थियो। लामो समयदेखि आयोजना अलपत्र हुँदा यात्रुहरूले पनि समस्या भोग्नु परेको छ। व्यापारिक मार्ग स्तरोन्नति भए यात्रु स्थानीयसँगै औद्योगिक कच्चा पदार्थ र तयारी मालवस्तुको ढुवानी गर्न अझ सहज हुने थियो। न्युज नेपाल टेलिभिजनका लागि वीरगञ्जबाट क्यामेराम्यान राजु बैठाको साथमा निलम चौधरीको रिपोर्ट।
न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। सरकारले आन्दोलनरत लघुवित्त पीडितहरूसँग 6 बुँदे सहमति गरेको छ। विगत लामो समयदेखि आन्दोलनरत लघुवित्त पीडितहरूसँग सरकारले 6 बुँदे सहमति गरेसँगै आन्दोलनका सम्पूर्ण कार्यक्रमहरू स्थगित भएको छ। सरकारले गठन गरेको लघुवित्त वित्तीय संस्थाका क्षेत्रमा देखिएका समस्या समाधान गर्न गठित वार्ता समिति र वित्तीय शोषण विरुद्धको संघर्ष समितिका बीच शुक्रबार अर्थ मन्त्रालयमा 6 बुँदामा हस्ताक्षर भएको हो। न्युज नेपालसँग कुराकानी गर्दै लघुवित्त वित्तीय संस्थाका क्षेत्रमा देखिएका समस्या समाधान गर्न गठित वार्ता समितिका संयोजक नारायण प्रसाद रसालले लघुवित्त संस्थाहरूलाई सेवामुखी संस्था बनाउन माग भए बमोजिम यसको कस्तो नीतिगत एवं कानुनी व्यवस्था गर्न आवश्यक छ भन्ने सम्बन्धमा अन्तर्राष्ट्रिय अभ्यास तथा अन्तर्राष्ट्रिय कानुन समेतको अध्ययन गरी उचित नीतिगत तथा कानुनी व्यवस्था सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार अर्थ मन्त्रालय मार्फत नेपाल राष्ट्र बैंकलाई अनुरोध सहमति भएको बताउनुभयो।
र नेपाल राष्ट्र बैंकबाट भएका काम कारबाहीहरू, हामीले त्यसमा गरेका सुधारका कुराहरू होइन, अब बारेमा हामीले जानकारी गरायौँ उहाँहरूलाई। जो वार्तामा आउनुभएको थियो उहाँहरूलाई चाहिँ नेपाल राष्ट्र बैंकले गरिरहेका कामहरू र चाहिँ आगामी दिनहरूमा हामीले चाहिँ जुन योजनाबद्ध हिसाबले चाहिँ वित्तीय क्षेत्र, लघुवित्त क्षेत्रमा सुधारका उपायहरूका विषयहरूमा थिए, त्यो विषयमा हामीले उहाँहरूलाई जानकारी गरायौँ। र उहाँहरूले उठाएका केही विषयहरूको सन्दर्भमा चाहिँ जस्तै भनौँ न उहाँहरूले यो लघुवित्त वित्तीय संस्थाहरू सेवामूलक हुनुपर्नेमा अलि नाफामूलक भयो भन्ने खालको क्वेसनहरू उठाउनु भएको थियो। अब यसलाई अझ सेवामूलक कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा अब यसमा त नीतिगत र कानुनी विषयहरू हुन्छन्। यसमा ती नीतिगत र कानुनी विषयहरूमा चाहिँ नेपाल राष्ट्र बैंकले अध्ययन गरेर नीतिगत कानुनी विषयमा के गर्न सकिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय अभ्यास होइन, अन्तर्राष्ट्रिय कानुनका व्यवस्थाहरू, यी सबै कुराहरूलाई हेरेर गर्ने भन्ने एउटा सहमति भएको छ।
उहाँले एकल अङ्कल ब्याजदर तथा 1% सेवा शुल्क कायम गर्न माग भएको सन्दर्भमा त्यस्तो ब्याजदर तथा सेवा शुल्क कम गरी समयअनुकूल बनाउन अवलम्बन गर्नुपर्ने नीतिगत व्यवस्था गर्न माग गरिएको बताउनुभयो। यसैबीच आक्रोशित सहकारीका बचतकर्ताहरूले गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागसहित प्रदर्शनमा उत्रिएका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघले संस्थाहरूमा गरेको बचत रकम फिर्ता पाउनुपर्ने मागसहित टेक्योस्थित जिल्ला प्रहरी परिषद अगाडि मन्त्रीहरूको राजीनामा मागसहित प्रदर्शन गरेका हुन्। उनीहरूले बचतकर्ताको पैसा हिनामिना गर्ने सहकारी सञ्चालमाथि कारवाहीको माग गर्दै नाराबाजी गरे। उक्त प्रदर्शनमा सहभागी पीडित शोभा सिग्देलले सहमति भएको 7 बुँदा अनुसार एउटा काम पनि नभएको भन्दै यस्तो अन्याय गर्न नपाउने बताउनुभयो।
सहमति गराइयो, 7 बुँदेमा एक बुँदे काम पनि नगर्ने, अहिले आएर हामीलाई गोली हानिदिने। गोली कसलाई हान्नुपर्ने हो? कि सञ्चालक समितिले हान्नुपर्ने हो कि सहकारी अध्यक्षहरूलाई
पीडित खिन्तबहादुर खड्काले नयाँ गृहमन्त्रीले आफ्नो रङ देखाएको भन्दै अब राज्यबाट केही भएन भने सहकारीका सञ्चालकहरूलाई सडकमा ल्याएर बेइज्जत गर्न तयार भएको पनि बताएका छन्।
यदि राज्यले यी ठगहरूलाई समात्दैन भनेदेखि अब भोलिबाट नै तपाईँ हामी आफ्नो आफ्नो सहकारीका सञ्चालकहरूलाई सडकमा ल्याएर चुट्न तयार हुनुपर्छ। अब हामी चाहिँ राज्यले यदि भोलिबाट कारबाही गर्दैन भनेदेखि हामी आफै चाहिँ तपाईँ हाम्रो कसैले कसैलाई सञ्चालक थाहा छ त, ल्याएर सडकमा पसार्नुपर्छ। त्यसको जिम्मेवारी राज्य हुनुपर्छ।
आन्दोलनरत लघुवित्त वित्तीय संस्था पीडित संघर्ष समितिसँगको वार्ता सहमति नजिक पुगेको बताइरहँदा पीडितहरू झन आक्रोशित देखिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसकी सांसद एवं पूर्व मन्त्री कमला पन्तले गोर्खाली रबर उद्योग सञ्चालनमा ल्याउने प्रतिबद्धता तत्काल पूरा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाव दिनुभएको छ। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकको प्रादेशिक सरोकार समयमा बोल्दै उहाँले सो उद्योग सञ्चालनमा ल्याउन आफैले गरेको प्रतिबद्धता कहिले पूरा हुन्छ भनी प्रधानमन्त्री दाहाललाई प्रश्न समेत गर्नुभयो। प्रधानमन्त्री दाहालको निर्वाचन क्षेत्र गोर्खामा रहेको सो उद्योग हाल सञ्चालनमा नआएकाले त्यसलाई तत्काल सञ्चालनमा ल्याउनुपर्ने सांसद पन्तको भनाइ थियो। उहाँले सो उद्योग गण्डकी प्रदेशकै गौरव भएकाले पनि त्यसको सञ्चालनमा सरकारले ढिलाइ गर्न नहुने बताउनुभयो। सांसद पन्तले सरकारले उत्पादनको क्षेत्रमा लगानी बढाउने, राष्ट्रिय पुँजी वृद्धि गर्न कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता औँल्याउनुभयो।
यो सुन्दाखेरि सानो कुरा छ, तर कोही पनि उत्पादनमा अग्रसर हुन नसक्ने अवस्था छ। यसलाई पनि विशेष गरेर यसको के हुन्छ त, त्यस्तो दीक्षा मन्त्र त कतै पाइँदैन होला, तर यसले केही न केही उपाय चाहिँ, केही न केही समस्या समाधान कसरी गर्ने, यसको हल समाधान खोज्न पर्ने अहिलेको आवश्यकता छ।
सांसद पन्तले विकास निर्माणको काममा ढिलाइ गर्ने छुट सरकारलाई नभएको पनि बताउनुभयो। नेकपा एमालेका सांसद भीमप्रसाद आचार्यले वैदेशिक रोजगारीमा जानेहरूलाई 6 महिने विषयगत तालिम दिनुपर्ने बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद आचार्यले वैदेशिक रोजगारीमा जान चाहनेलाई 6 महिने विषयगत तालिमको व्यवस्था गर्नुपर्ने बताउनु भएको हो। त्यस्तो तालिम निशुल्क रूपमा दिने व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले विदेश जाने प्रक्रियाका पासपोर्ट लिने, स्वास्थ्य जाँच गर्ने, रोजगार अनुमति प्राप्त गर्ने, आवश्यक तालिम दिने र अभिमुखीकरण प्रशिक्षण गर्ने लगायतका सबै काम जिल्लाबाटै हुने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले विदेश जान चर्को ब्याजमा ऋण लिने गरिएको भन्दै उनीहरूलाई सहुलियत दरमा जिल्लाबाटै बैंक मार्फत ऋण उपलब्ध गराउने व्यवस्था गर्नुपर्ने बताउनुभयो।
वैदेशिक रोजगारीमा जाने कामदारले साहुबाट महँगो ब्याजमा ऋण लिन्छ, कतिपय मिटरबाजीको फेला पर्छ र आफ्नो घरबास जमिन गुमाउँछ वा आफूले कमाएको सबै पैसा तिर्दा पनि ऋणमा मुक्त हुन सकेका छैनन्। अहिले हाम्रो गाउँघरमा यस्तो मान्छेहरूको धेरै ठुलो सङ्ख्या छ र वैदेशिक रोजगारीमा जाने, त्यसबाबत लिएको ऋण तिर्दा तिर्दै आफ्नो घर जग्गा सबै मिटर ब्याजीको चाहिँ खल्तीमा जाने यो अवस्था धेरै ठुलो समस्या अहिले मुलुकमा छ। यो अत्यन्तै ठुलो अव्यवस्था छ। यो अव्यवस्थालाई सरकारले अन्त्य गर्नुपर्दछ र यस्तो अव्यवस्थाको अन्त्य गर्न सरकारले त्यहाँ जान चाहने कुनै विकल्प नभएका, देशभित्र कुनै विकल्प नभएका वैदेशिक रोजगारीमा जानै पर्ने बाध्यात्मक अवस्था भएका व्यक्तिहरूलाई सहुलियत दरमा जिल्लाबाटै कुनै ब्याङ्क मार्फत रकम उपलब्ध गराउनु पर्दछ।
उहाँले विदेश जाने कामदारलाई स्वास्थ्य जाँचमा ठगिएको भन्दै यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका राष्ट्रिय सभाका सांसद आनन्द प्रसाद ढुङ्गानाले मुलुकको अर्थतन्त्रलाई सुदृढ बनाउन सरकारले कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकासमा जोड दिनुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा भाग लिँदै उहाँले सो कुरा बताउनु भएको हो। पूर्व मन्त्री समेत रहनुभएका सांसद ढुङ्गानाले ऊर्जा क्षेत्रको विकासका लागि तत्काल बुढीगण्डकी जलविद्युत आयोजनाको काम अघि बढाउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले विगतमा अरुण तेस्रो जलविद्युत आयोजनाको काम अघि नबढाउन मुलुकको अर्थतन्त्र ऋणात्मक अवस्थामा रहन गएको उल्लेख गर्दै यसको सुधारका लागि ऊर्जा क्षेत्रको विकासमा सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो।
बुढी गण्डकीको चाहिने गरेर यति हजार किलोमिटर चाहिने गरेर बिजुली निक्लिने छ। मलाई याद छ जुन बेलामा हामी प्रतिनिधि सभामा थियौँ, अरुण तेस्रोको बारेमा धेरै कुराहरू उठे। अरुण तेस्रो सायद आज भइदिएको भए अरुण अप्पर अरुण, लोवर अरुण र मध्य अरुणबाट हामीले 11,000 मेगावाट 2007मै हामी पाइसकेका हुन्थ्यौँ। देशले धेरै फड्को मारिसकेका हुन्थ्यो। तर त्यो अरुण तेस्रो विभिन्न कारणले त्यो अरुण तेस्रोलाई हामीले बन्न दिएनौँ, जसका कारण हामीले धेरै विकासको क्रममा चलेर हाम्रा कमजोरीहरू भए।
सांसद ढुङ्गानाले सरकारले मुलुकको आर्थिक क्षेत्रको विकासमा निजी क्षेत्रलाई सहभागी गराएर लैजाने पहल गर्नुपर्ने बताउनुभयो। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले बजारमा सुशासन नआएसम्म देशमा सुशासन आउन नसक्ने बताउनु भएको छ। शुक्रबार विश्व उपभोक्ता अधिकार दिवसको अवसरमा उद्योग मन्त्रालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारले बजारलाई सुरक्षित, मर्यादित, नियमित र संरक्षित गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले मुलुकमा सुशासनको परिकल्पना गर्न भनेको बालुवामा पानी खनाउनु सरह भएको बताउनुभयो। सभापति खानले मुलुकमा उत्पादन बढाएर वितरण गरी उपभोगसम्म पुग्नुपर्ने बताउनुभयो। उहाँले उत्पादन वृद्धि, वितरण गरी उपभोक्ता माझ पुर्याउने कुरालाई सरकारले नियमन गर्न सक्यो भने मात्रै बजार सुरक्षित, नियमित र असल हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले बजार असल हुने बित्तिकै सम्पूर्ण जनता पनि सुरक्षित हुने बताउनुभयो।
यदि बजारलाई सुरक्षित, मर्यादित, नियमित र संरक्षित गर्न सक्नु भएन भने हाम्रो देशमा सुशासनको परिकल्पना गर्नु भनेको बालुमा पानी खन्याउनु सरह मात्रै एकदम महत्त्वपूर्ण कुरा रहेछ। अब यसमा कुरा तीन किसिमका कुराहरू आइरहेछन्। एउटा उत्पादन गर्नु आवश्यक छ, त्यस पछाडि त्यसलाई वितरण गर्नु राम्रो कुरा हो, त्यस पछाडि त्यसलाई उपभोग गर्नु तेस्रो कुरा हो। यो तीनवटै कुरालाई हामीले यदि नियमन गर्न सक्यौँ भने वास्तवमै बजार सुरक्षित हुन्छ, बजार नियमित हुन्छ, बजार असल हुन्छ।
अन्तर्क्रिया कार्यक्रममा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव नारायण प्रसाद शर्मा डुवाडीले स्वच्छ र प्रतिस्पर्धी बजार अहिलेको आवश्यकता भएको बताउनुभयो। उहाँले निजी क्षेत्रले गुणस्तरीय वस्तु उत्पादन, नाफा र अर्थतन्त्रमा योगदान गर्नुपर्ने विषय उपभोक्ताको क्षेत्रमा काम गर्नेलाई नचाहिने भन्ने नहुने बताउनुभयो। उहाँले असल व्यवसायी जसले वस्तु र सेवा उपभोक्तामा पुर्याएको छ उहाँहरूलाई राज्यले सधैँ सम्मान गर्ने बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। रुसमा राष्ट्रपतीय चुनावका लागि बिहिबार मतदान सुरु भएको छ। आइतबार 3 दिनसम्म चल्ने मतदानले देशको नयाँ राष्ट्रपति चयन गर्नेछ। 71 वर्षीय राष्ट्रपति भ्लादिमिर पुटिन पाँचौं कार्यकालका लागि स्वतन्त्र रूपमा चुनावमा उठेका छन्। उनका प्रतिद्वन्द्वी बलियो नभएकाले पुटिनले अर्को 6 वर्ष कार्यकालका लागि सहजै चुनाव जित्ने विश्वास गरिएको छ। उनले यसअघि 24 वर्ष रुसको नेतृत्व गरिसकेका छन्। पुटिनको विपक्षमा Nikolai Kharitonov, Leonid Slutsky, Vladislav Davankov सहित 3 जना उम्मेद्वार छन्। पुटिन विरुद्ध उम्मेदवारी दिए पनि कोही पनि पुटिनका आलोचक भने रहेका छैनन्। भिडियो सन्देश निकाले र पुटिनले आउँदो राष्ट्रपतीय चुनावको परिणामले भावी वर्षको लागि देश विकासको आकार निर्माण गर्ने बताउँदै मतदानमा सहभागी हुन देशवासीलाई आह्वान गरेका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। फिफा वरीयतामा नेपाली राष्ट्रिय महिला फुटबल टोलीले 5 स्थान सुधार गरेको छ। फिफाको नयाँ वरीयता अनुसार नेपाली महिला टोली 105औं स्थानबाट 5 स्थान सुधार गर्दै 100औं स्थानमा आइपुगेको हो। गएको महिना साउदी अरेबियामा भएको वाफ महिला च्याम्पियनसिपमा नेपाली महिला टोली फाइनलमा पुग्दै उपविजेता बनेको थियो। त्यही प्रतियोगिताको प्रदर्शनका आधारमा नेपाली महिला टोलीको वरीयता सुधार भएको हो। फिफा महिला वरीयतामा स्पेन शीर्ष स्थानमा यथावत छ। यस्तै इङ्ल्यान्ड 2 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लिँदा फ्रान्स तेस्रो स्थानमा यथावत छ। यसैगरी फिफा वरीयतामा नेपाली राष्ट्रिय पुरुष फुटबल टोली 175औं स्थानमा यथावत छ। पुरुष टोलीको वरीयतामा अर्जेन्टिना शीर्ष स्थानमा यथावत छ। यस्तै फ्रान्स दोस्रो र इङ्ल्यान्ड तेस्रो स्थानमा छ। युवा तथा खेलकुद मन्त्रालयले दशरथ रङ्गशालामा खेल बाहेकका गतिविधि गर्न नदिन राष्ट्रिय खेलकुद परिषदलाई निर्देशन दिएको छ। परिषदलाई दशरथ रङ्गशालाको मर्मत नहुँदासम्म र रङ्गशाला सञ्चालन सम्बन्धी मापदण्ड सहितको कार्यविधि जारी नहुँदासम्म खेल बाहेक अन्य गतिविधि स्थगित गर्न निर्देशन दिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयले नेपालमा हुने तय भएको नेपाल र बहराइन बीचको खेल गुणस्तरीय मैदानको अभावमा हुन नसकेको विषयमा दुःख व्यक्त गरेको छ। फिफा विश्वकप छनौट अन्तर्गत नेपाल र बहराइन बीच हुने भनिएका दुवै खेल दशरथ रङ्गशालाको नाजुक स्थितिको कारण नेपालमा हुन सकेनन्। राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नीतिगत अन्यलताको अन्त्य गर्दै दशरथ रङ्गशाला सहित देशका अन्य रङ्गशालाको सञ्चालन सम्बन्धमा आवश्यक मापदण्ड सहितको कार्यविधि जारी गर्ने र खेल क्यालेन्डर बनाउने प्रक्रिया अगाडि बढाइसकेको पनि मन्त्रालयले जनाएको छ। विराटनगरमा जारी कोशी प्रदेश नेसनल T20 च्याम्पियनसिपको उपाधि भिडन्त त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेशबीच हुने भएको छ। शुक्रबार सम्पन्न दोस्रो सेमिफाइनलमा लुम्बिनी प्रदेशलाई 5 विकेटले पराजित गर्दै कर्णालीले उपाधि भिडन्तमा स्थान पक्का गरेको हो। यससँगै शनिबार हुने 5 लाख रुपैयाँ र उपाधिका लागि च्याम्पियनसिपमा अपराजित यात्रा गरिरहेको आर्मी र 5 खेलमा 3मा जित हात पारेको कर्णाली बीच हुनेछ। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा टस जितेर ब्याटिङ गरेको लुम्बिनीको टोलीले 18.2 ओभरमा अल आउट हुँदै 151 रनको योगदान बनाएको थियो। लुम्बिनीको लागि क्याप्टेन देव खनाल 12 रनको सस्तै स्कोरमा आउट भए पनि आकाश त्रिपाठीले 39 बलमा आकर्षक 65 रनको पारी खेलेका थिए। यस क्रममा त्रिपाठीले 1 छक्का र 10 चौका प्रहार गरेका थिए। फागुन 22 गतेबाट सुरु भएको प्रतियोगितामा 3 विभागीय टोली र 7 प्रदेशको सहभागिता रहेको थियो। युइएफए च्याम्पियनसिप लिगको क्वार्टर फाइनल ड्र सार्वजनिक भएको छ। स्विजरल्यान्डको न्योनमा शुक्रबार क्वार्टर फाइनल ड्र सार्वजनिक भएको हो। ड्र अनुसार म्यान्चेस्टर सिटी र रियल मड्रिड बीच फेरि एकपटक प्रतिस्पर्धा हुने भएको छ। गएको संस्करणको सेमिफाइनलमा सिटीले मड्रिडलाई समग्रमा 5-1 ले हराउँदै पहिलो पटक उपाधि जितेको थियो। यसपालि यी दुईको भेट क्वार्टर फाइनलमै भएको हो। मड्रिडले 14 पटक उपाधि जितिसकेको छ। क्वार्टर फाइनलकै अन्य खेलमा PSG र बार्सिलोना, एथलेटिको मड्रिड र बोरुसिया डर्टमन्ड, आर्सनल र बायर्न म्युनिक बीच प्रतिस्पर्धा हुने भएको छ। क्वार्टर फाइनलको पहिलो लेग अप्रिल 9 र दोस्रो लेग अप्रिल 16मा हुनेछ। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौं स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सुन तस्करीबारे जाँचबुझ आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने मन्त्री परिषदको निर्णय। कारवाहीका लागि नेता कर्मचारीदेखि व्यापारीसम्म सिफारिस। विभिन्न प्रकरणमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै कांग्रेसको आपत्ति। पीडकले पीडितलाई न्याय दिन नसक्ने भन्दै राजीनामा माग। सुझाव समेट्दै माओवादी केन्द्रको विधान स्थायी समितिबाट पारित केन्द्रीय समिति 199 सदस्यीय हुने, छलफलबाट विधान परिपूर्ण भएको दावी। सरकारलाई लघुवित्त पीडित बीच 6 बुँदे सहमति, ब्याजदर र सेवा शुल्कमा कडाई गरिने, आन्दोलनका कार्यक्रम स्थगित।
रुसमा राष्ट्रपति चुनावका लागि मतदान सुरु। पुटिनले अर्को 6 वर्ष कार्यकालका लागि सहजै चुनाव जित्ने विश्वास। र फिफा वरीयतामा नेपाली महिला फुटबल टोलीको 5 स्थान सुधार, पुरुष टोली 175औं स्थानमा यथावत। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।